यहाँलाई यस्तो भयो, सुन्नु न, यस्तो भयो, यसलाई मैले पनि तपाईँले भने चाहिँ अहिले बुझाउँला म।
त्यति मात्रै हो।
तपाईँ आफैले भर्न नि सक्नुहुने भयो होइन, आफैले भर्न सबभन्दा सुन्नु न, सबभन्दा पहिला हामीले आफूले भर्न राम्रो।
सकिन्छ। अनि हामीले फर्म भर्दा नेपाली टाइप आउँदैन, कहाँ खोज्नु, के गर्नु, कसो गर्नु भन्ने हुन्छ।
अब त्यो बाल सङ्गठनको लागि भनेको चाहिँ बालबालिकाहरूको लागि एउटा संस्थाले संस्थागत रूपमै देखाएरै केही गरिरहेछ भने धेरै वर्षदेखि गरिरहेछ।
त्यो त संस्थाले पाउँछ कि पाउँदैन, हामीलाई नो रिसिप्ट छ न के छ।
बाल सङ्गठन भनेर लेखेकै छैन जिल्ला अदालतको
लेखेको छ।
त्यसैले होइन, अब यसो गर्नुपर्छ।
जिल्ला अदालतको परिसर भनेर भर्याङ मुनि ट्याक्क एउटा काउन्टर जस्तो बनाएर लेख्नु भएको छ।
तपाईँले उठाएको चिन्ता एउटा के जायज छ भने गलत मान्छेले चाहिँ पैसा नलियोस् भन्ने चिन्ता न हो तपाईँको।
हो कि हामीलाई 100 रुपियाँ बाबाले सहयोग गरे बापत।
त्यो आफूले 100 रुपियाँ दिएको चिन्ता चाहिँ कलिला बालबालिकालाई संस्थागत रूपमा देखाएरै जान्छ, सबै कुरा जान्छ। यहाँ कर्मचारीले दिगदारी दिइरहेको त छैन, छैन
त्यस्तो छैन सर, छैन सर, छैन।
भनेपछि अलिअलि परिवर्तन हुँदै गएको अनुभूति भइरहेछ।
धेरै धेरै राम्रो हुँदै गएको छ सर, अहिले धेरै राम्रो हुँदै गएको छ।
हजुर हो है, अब झन् राम्रो बनाउँदै लानुपर्छ
हजुर हो सर, अझ धेरै राम्रो हुनु पऱ्यो सर, अझ योभन्दा पनि सुधारिएर गयो भने झन् खुसी हुन्छौँ सर हामी त।
है।
हजुर एकदम हो सर।
के शुभ नाम तपाईँको?
मेरो लक्ष्मण प्याकुरेल सर।
हो,
हजुर हजुर,
खुसी हुनुहुन्छ दिवस?
Thank you. हजुर सर, एकदम खुसी छौँ सर हामी।
के गुनासो मन्त्रीज्यूलाई भनिहाल्नुहोस् नभए के छ?
खासै त्यस्तो गुनासो केही छैन सर, अहिले हाम्रो अब राम्रै छ, ठिकै।
उसको काम त 10 देखि 15 मिनटमा भयो, अरू बाँकी काम मजाले कुर्सीमा बसेको छ, वाइफाई चलाएको छ, इन्टरनेट मार्फत सबै हेरेको छ, सजिलोसँग बसेको छ, बुढाबुढीलाई सजिलो भएको छ, पालो कुर्नु परेको छैन। भनेपछि अब हामी जाने बाटो नै त्यता हो। सुशासनको अनुभूति यसरी तपाईँले पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत जे सुरु गर्नुभयो, यो चाहिँ एकदमै राम्रो सुरुवात भयो। 77 जिल्लामा यसलाई अब हामीले लागू गर्न सक्यौँ भनेदेखि जनताहरू एकदमै लाभान्वित हुन्छन्। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा उहाँको ठुलो अठोट र दृढता, उहाँको प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूको के हो भनेदेखि भ्रष्टाचार नियन्त्रण गर्ने र अर्को कुरा भनेको सुशासनको अनुभूति जनतालाई गराउने। त्यसकारणले यो दुईवटा महत्त्वपूर्ण काम जुन जेनजीको पनि माग हो, यसको सुरुवात यसरी भएको देख्दा मलाई खुसी। र हामी जनताका सेवक हौँ, कर्मचारी पनि र राजनीतिक कर्मी पनि भन्ने अनुभूति चाहिँ हामीले जति सक्दो जनतालाई बढी दिलाउन सकौँ त्यति बढी जनतालाई यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो, कर्मचारी मेरा हुन्, राजनीतिक दल र पार्टीहरू पनि हाम्रा हुन् र जनताका लागि हुन् भन्ने अनुभूति हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकबिन, यति बेला हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छौँ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ सञ्चार मन्त्री जगदीश खरेलज्यू आज राहदानी विभागमा विशेषतः यो यहाँको यो सेवा प्रवाह कस्तो भइरहेको छ, चुस्त दुरुस्तको विषयमा उहाँ आफै स्वयं फिल्डमा आउनुभएको छ र आम नागरिकहरूसँग उहाँले यो विषयमा सोधपुछ पनि गर्नुभएको छ।
यसैमा छ
पहिलेभन्दा के छ समस्या, जेनजीको आन्दोलन पछाडि, विद्रोह पछाडि जसरी सरकार बन्यो, त्यो सरकार बनिसके पछाडि के छ अब नागरिकको सेवा सुविधाहरू कसरी लिइरहनु भएको छ भन्ने विषयमा उहाँले केही नागरिकहरूसँग त्यो गुनासो पनि उहाँले लिनुभएको छ र हामी यस विषयमा कुरा पनि गर्नेछौँ। र भाद्र 23 र 24 गते जसरी जेनजी विद्रोह भयो त्यस पछाडि यो जिल्ला प्रशासन कार्यालय पनि अछुतो रहन सकेन। यो पनि एउटा आगजनीमा परेर जलेको अवस्थामा अहिले यहाँ काम हुन सकिरहेको छैन। यद्यपि यहाँ राहदानीको काम भने यसको पछाडि ठ्याक्कै भइरहेको अवस्थामा अब उहाँले यहाँ आज किन यो अनुगमन हो, के का लागि हो भनेर उहाँ जसरी छड्केमा आउनु भएको छ, यो अवस्था किन भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। मन्त्रीज्यू यति बेला अनुगमनमा हुनुहुन्छ, यो दृश्य हामी देखाइरहेका छौँ। यति बेला जिल्ला प्रशासन कार्यालय भित्रको यो दृश्य हेरौँ। माननीय सञ्चार मन्त्री जगदीश खरेलज्यू यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उहाँ यो अनुगमनमा हुनुहुन्छ। हामी देखिरहेका छौँ राहदानी विभागसँगै राष्ट्रिय परिचय पत्र बनाउनका लागि आम नागरिकले भोग्नु परेका शास्ति समस्याका विषयमा पनि उहाँले बुझिरहनु भएको छ। हेर्नुहोस्।
सब ठिक छ हो।
पासपोर्ट अफिसर, फेरि सरी एनआइडीको अफिसर उहाँ, हजुर, राष्ट्रिय परिचय पत्र।
ए ल ल, राम्रोसँग गरिराख्नु भएको छ, खुसी लाग्यो।
कति आज कति गयो अहिलेसम्म? उतापट्टि टोकनबाट थाहा हुन्छ होइन?
कति जान्छ अनुमानित?
हजुर,
यहाँ बस्यो।
यहाँ बस्यो अनि रुम भएर आइसकेपछि त्यहाँबाट टोकन जारी गर्नुहुन्छ उहाँले। टोकन 37, हजुर 37।
टोकन नम्बर अहिले 37, टोकन नम्बर 37 कसको हो त? अब कि गइसक्नुभयो टोकन नम्बर?
फोटो खिच्नु, फोटो।
अब 38 कसको छ त टोकन?
38 कोही हुनुहुन्छ हजुरको?
एक छ, तपाईँको कति हो?
41
भनेपछि यो ब्याङ्कको जस्तै सिस्टम भयो, यो भएर अलिक सजिलो भयो हजुरलाई, लाइन बस्नु परेन, कुर्सीमा बस्यो मजाले, अनि टोकन नम्बर यति भनेपछि गयो होइन।
सिस्टम छ हजुर।
अलिक सजिलो हो कि पहिलाको तुलनामा अहिले सजिलो हो कि है?
सजिलै भयो
के छ समस्या, केही छ? मन्त्रीज्यू हुनुहुन्छ, अहिले राख्नुहोस् गुनासो।
छैन छैन छैन, अहिले चाहिँ छैन।
छैन नि? आनन्द बस्न पाउनु भएको छ, कुरो लाइन कुरो बस्नु भएको छ।
हजुर।
हजुर टोकन लिनुभयो, लिनुभएको छ। यतापट्टि हजुर, अब यतापट्टि यो चाहिँ हजुरको यो बायोमेट्रिक्सहरू लिने स्टेसन
ए
तपाईँको कति टोकन नम्बर कति थियो? 39, 39 गयो।
ए 39 भइसक्यो।
आज कतिवटा गयो अहिलेसम्म?
केही अप्ठ्यारो छ भाइ अहिले?
80 जति गयो।
पहिलाको तुलनामा अलिक सजिलो भएको जस्तो लाग्यो कि लागेन सरकारी काम कारबाही, कि अलिक दुःखै दिइराख्नु भएको छ कि के छ?
म त अब अलि फर्स्टचोटि आएको हो, अलि त्यति फर्स्टचोटि आउँदाखेरि ठिकै छ।
कस्तो लाग्यो फर्स्टचोटि आउँदा?
अब म आएँ, आउँदाखेरि चाहिँ अब सरासर मेरो काम चाहिँ भयो।
तपाईँको काम भएपछि त सकिहाल्यो नि, नागरिकको काम हुनु पर्यो होइन। ल राम्रोसँग गर्नुभएको रहेछ, खुसी लाग्यो है। ल
यो सबै हजुरको यो सबै सेवा चाहिँ त्यो जलिसकेपछि यो स्टप भयो केही दिन, अनि लगत्तै हामीले यसलाई रिनोभेट गरी यो सबै मर्मत गरिकन अनि नयाँ सेटअपमा ल्याएको हो हामीले यसलाई।
ए ल ल ठिक छ, हस् ल प्लिज कन्टिन्यू।
हजुर
यो राम्रो भएछ है।
फर्म भर्न पाउनुहुन्छ?
त्यो के अरे उसले बाल कल्याण बाल सङ्गठनले
बाहिर चाहिँ
अनि त्यहाँभित्र त्यो त यो हाम्रो सरकारी हो,
गरिरहेको छ।
अलि बाहिर गएर कुरा गरौँ, आउनु त बाहिर बाहिर।
त्यहाँभित्र प्राइभेट फर्म भर्न पाउँछ र?
यो बाल सङ्गठन
ए
अनि त्यो जुन त तपाईँहरूले बाहिर गर्नुपर्ने ठाउँमा कम्प्युटर इन्जिनियर जस्तै मैले पनि बाहिर गएर भरेर आएँ।
गर्दाखेरि अब त्यहाँ कम्प्युटर इन्स्टिट्युटहरूले 200देखि
अनि मलाई पनि कसैले भित्र फर्म भर्न पाइन्छ भन्नुभएको थियो र म भित्र गएँ, तर उहाँले
बाहिर गरे 200 लिन्छ
बाहिर 200 लिन्छ।
एकजना मात्रै हुनुहुन्थ्यो, आज हामी भ्याउँदैनौँ भन्नुभयो। अनि हामीले छिर्ने बित्तिकै तपाईँहरूले भित्र फर्म भर्न पाउनुहुन्छ नि, हामीले आफ्नै माइन्डले सोध्दै उहाँ र मैले सोध्दै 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 गएको, यो भित्र त फर्म भर्न नपाउनु पर्ने हो नि।
तर
त्यो संस्था बाल
होइन, यस्तो
होइन कि
सङ्गठन भनेको
सस्तो बनाएर हामीले सजिलो गराइदिएको।
तपाईँले फ्री अफ कस्ट गर्नु पऱ्यो।
हजुर,
अनि तपाईँले फर्म भर्नुहोस् तर फ्री अफ कस्ट गर्नु पऱ्यो क्या। त्यहाँ बकाइदा 100 रुपियाँमा फर्म भरिन्छ भनेर लेख्नु भएको छ।
बाल सङ्गठनले त्यो हामीले लिएको पैसा होइन, त्यो बाल सङ्गठन यी अनाथ आश्रमहरू
सङ्गठनले बच्चा बच्चीको लागि उसले लिएको, बाहिर चाहिँ
त्यसमा त
बालबच्चाहरूलाई
200 लिन्छ,
हामीले त्यसमा त तपाईँहरूले हामीले
हजुर
त्यहाँ आफैले भर्न पनि पाइन्छ होइन?
100 रुपियाँ लिए बापत
पाइन्छ।
अब यस्तो भयो,
तपाईँहरूले त हामीलाई केही दिनुहुन्न नि,
फर्म भरिदिन्छ त्यसले,
यहाँलाई यस्तो भयो, सुन्नु न, यस्तो भयो, यसलाई मैले पनि तपाईँले भने चाहिँ अहिले बुझाउँला म, तपाईँ आफैले भर्न नि सक्नुहुने भयो
त्यति मात्रै हो। आफैले भर्न
सकियो, घरै सकियो।
होइन?
सकिन्छ। अनि हामीले फर्म भर्दा नेपाली टाइप आउँदैन, कहाँ खोज्नु, के गर्नु, कसो गर्नु भन्ने हुन्छ।
आफैले भर्न सबभन्दा सुन्नु न, सबभन्दा पहिला हामीले आफूले भर्न राम्रो। अब त्यो बाल सङ्गठनको लागि भनेको चाहिँ बालबालिकाहरूको लागि एउटा संस्थाले संस्थागत रूपमै देखाएरै केही गरिरहेछ भने धेरै
यो धेरै वर्ष
त्यो त संस्थाले पाउँछ कि पाउँदैन, हामीलाई नो
वर्षदेखि गरिरहेछ।
होइन,
रिसिप्ट छ न के छ
होइन, रसिद काटेर
लेखेको छ।
त्यसैले होइन, अब यसो गर्नुपर्छ।
जिल्ला अदालतको परिसर भनेर भर्याङमुनि ट्याक्क एउटा काउन्टर जस्तो बनाएर लेख्नु
सुन्नु न,
व्यक्तिले कसैले लिँदैन।
भएको छ।
तपाईँले उठाएको चिन्ता एउटा के जायज छ भने गलत मान्छेले चाहिँ पैसा नलियोस् भन्ने चिन्ता न हो तपाईँको।
हो कि हामीलाई 100 रुपियाँ बापत सहयोग गरे बापत
त्यो आफूले 100 रुपियाँ दिएको चिन्ता चाहिँ कलिला बालबालिकालाई संस्थागत रूपमा देखाएरै जान्छ, सबै कुरा जान्छ, इथिकलै छ भने त समस्या भएन, गलत रूपमा नजाओस् भन्ने त हो नि, त्यही होइन त?
एकदमै।
राम्रो कन्सर्न राम्रो उठाउनु भयो, धन्यवाद।
हस्, अब यतापट्टि हजुर
नागरिकलाई एउटा के लाग्न पाउँछ भने गलत तरिकाले गइरहेछ कि भनेर सोध्न त पाएँ। नमस्कार सबैलाई। यो चाहिँ
यो वेटिङ लाउन्ज, भित्रको इन्डोर वेटिङ लाउन्ज हो, त्यो आउटडोर
अलिक तातो पनि छ कि क्या हो यहाँ त?
होइन। तातो त
केही समस्या त छैन हजुरहरूलाई? त्यस्तो केही गाह्रो त भएको छैन?
ढिलो भइरहेको हो,
ढिलो भइरहेको छ, चाप चाहिँ अलिकति आज बढ्दो रहेछ, बढ्ने नै भयो।
आज चाप अलि बढी छ।
नागरिकता लिन आउनु भएको हो?
नागरिकता हजुर
कसको बाबुको हो कि क्या हो? हजुरको बाबु? ए
यो अफिसरको नेम प्लेटहरू पनि यसरी
यहाँ कर्मचारीले दिगदारी दिइरहेको त छैन?
त्यस्तो छैन सर, छैन सर, छैन।
छैन
अगाडि
भनेपछि अलिअलि परिवर्तन हुँदै गएको अनुभूति भइरहेछ।
धेरै धेरै राम्रो हुँदै गएको छ सर, अहिले धेरै राम्रो हुँदै गएको छ।
हजुर हो है, अब झन् राम्रो बनाउँदै लानुपर्छ
हजुर हो सर, अझ धेरै राम्रो हुनु पऱ्यो सर, अझ योभन्दा पनि सुधारिएर गयो भने झन् खुसी हुन्छौँ सर हामी त।
है।
हजुर एकदम हो सर।
के शुभ नाम तपाईँको?
मेरो लक्ष्मण प्याकुरेल सर।
हो,
हजुर हजुर,
खुसी हुनुहुन्छ जे होस्।
Thank you. हजुर सर, एकदम खुसी छौँ सर हामी।
के गुनासो मन्त्रीज्यूलाई भनिहाल्नुहोस् नभए के छ
खासै त्यस्तो गुनासो केही छैन सर, अहिले हाम्रो अब राम्रै छ, ठिकै।
जस्तो कर्मचारीले दुःख दिए काम भएन भन्ने हुन्छ नि गुनासोहरू, सरकारी कार्यालय त झन्झटिलो हुन्छ भन्छन्, के छ अहिले, के सहज भइरह?
हजुर हो सर, हजुर हो, हजुर।
बसेरै भन्नुहोस्, बसेरै बसेरै हजुरलाई बसाएर आरामै गर्छु।
खासै त्यस्तो खासै के त्यस्तो कुनै पनि त्यस्तो छैन सर।
एकदम अहिले चाहिँ यो सब सहज हुँदै गएको छ हरेक ठाउँमा होला कि जस्तो चाहिँ छ, तर अब अझै गाह्रै छ।
लाग्दैन। हो हो हो,
है सर, है होइन त?
के भन्नुहुन्छ हजुर?
त्यो राम्रै छ, ठिकै छ, ठिक छ, सबैले कर्मचारी दुःख दिएको छैन।
ठिक छ। जस्तो आज मन्त्रीज्यू यसरी आइरहनु भएको छ होइन, छड्के छड्के चेक गर्नका लागि, के भन्नुहुन्छ? यो सही हो, सकारात्मक हो कि के हो?
होइन, यो त सकारात्मक नि सर। अब यसरी ठाउँ ठाउँमा पुगिदिनु भयो भनेदेखि त हरेक काम बन्यो नि, होइन सर? जसरी मन्त्री भएर गएर घरमै बसेर त अर्थै भएन, भयो त सर।
भएन।
यसरी आइदिनु भयो भने हरेक ठाउँमा हामी जस्तो ग्राहकहरूलाई सुविधा एकदम राम्रो हुन्छ। त्यो चाहिँ हामीले बुझेको कुरा चाहिँ त्यही छ, होइन त?
मन्त्रीज्यूलाई के धन्यवाद भन्नुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद।
जिल्ला प्रशासन कार्यालयभित्र यो सेवाग्राहीहरूले बस्ने ठाउँ अहिले मजाको बनाइएको छ। जेनजी विद्रोह पछाडि जसरी जिल्ला प्रशासन कार्यालय जलेर ध्वस्त भयो र नयाँ ठाउँमा आइसके पछाडि यसरी सेवाग्राहीहरूलाई बस्नका लागि टोकन सिस्टम सहित राखिएको छ। यो पक्कै पनि केही सकारात्मक रहेको भनेर पनि सेवाग्राहीहरूले भनिरहनु भएको छ। यद्यपि अझै कमी कमजोरी समस्या केही हुन सक्छन्। यो बिचमा मन्त्रीज्यूको अनुगमन निरन्तर रूपमा भइरहेको छ। हामी देख्न सक्छौँ केही सेवाग्राहीहरूसँग पनि कुराकानी निरन्तर गरिरहेका छौँ। यो दृश्य हामी जिल्ला प्रशासन कार्यालयबाट देखाइरहेका छौँ। हेर्नुहोस्, अहिले केही भए पनि यो अलि व्यवस्थित गर्न खोजिएको, अलि व्यवस्थित पार्न खोजिएको जस्तो पनि देखिन्छ र सिडिओ साहब आफै पनि लागिरहनु भएको छ र सिडिओ साहब आफै पनि अब योलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर पनि लागिरहनु भएको छ। सिडिओ सरसँग पनि म कुराकानी गर्न चाहन्छु। नमस्कार, स्वागत।
माथि माथि अहिले कुरा गरौँला।
थोरै थोरै भनिदिनु पर्यो, यो जस्तो अहिले त्यताको भवन जेनजी विद्रोहपछि जले पछाडि नयाँ ठाउँमा आएका छौँ, कसरी यो अगाडि बढाइरहनु भएको छ सेवाहरूलाई?
हस्, अहिले पछि बोलाउँला नि है, एकछिन पछि बोलाउँला।
होइन, थोरै एक मिनट चाहिँ भनिदिँदा हुन्छ।
हस्, म पछि अहिले एकैछिन म मन्त्रीज्यूको म त्यहाँ अनाउन्समेन्ट गर्छु।
मन्त्रीज्यूलाई देखाएरै, मन्त्रीज्यूलाई सबै भिजिट गराएरै बोल्ने। ए हस्, यो हेरौँ जिल्ला प्रशासन कार्यालय भित्रको दृश्य हो।
हस्, त्यो गरौँ।
यति बेला हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छौँ र अहिले सूचना तथा सञ्चार मन्त्री जगदिश खरेलले यहाँको अनुगमन गरिरहनु भएको छ। जलेको भवन र अहिले सुचारू भएको नयाँ भवनबाट उहाँले यसको अनुगमन गरिरहनु भएको छ। कस्तो कालो कालो आयो क्या।
आन्दोलन लगत्तै त्यसपछि भोलिपल्ट भएको आगजनी, विस्फोट, त्यसपछि गएर तोडफोड लगायतका विषयहरूबाट सबभन्दा बढी प्रभावित भएको कार्यालय यो हो। र यो कार्यालयप्रति यो जेनजी आन्दोलनको क्रममा देखाइएको एक खालको त्यो आन्दोलनको क्रममा आन्दोलन विशुद्ध एक ढङ्गले सुशासनको मागसहित भ्रष्टाचारको अन्तसहित जुन मुद्दाहरू लिएर उठेको थियो त्यसलाई सम्बोधन गर्ने गरी त्यो आन्दोलनको मूल एजेन्डालाई पक्रिने गरी यो अफिसले नै सबभन्दा बढी त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने फिलिङ चाहिँ लिएर हामीले यो अफिसलाई सुधार गर्ने प्रयास सुरु गऱ्यौँ। र त्यसैको सिलसिलामा यो पहिलो कुरा त हाम्रा सेवाहरू सबै प्रकारका सेवाहरू एक दिनमा झन्डै झन्डै 1000 जनालाई सेवा दिनुपर्ने अवस्थाबाट यो कार्यालय अगाडि गुज्रेको देखिन्छ। अनि गत विगतमा म पनि 10-15 पटक जति विभिन्न क्षणमा यो अफिसमा पहिला साबीको जुन जलेको भवन छ त्यो भवनमा जिल्ला प्रशासन कार्यालय रहँदाखेरि म पनि आउने गरेको थिएँ। कतिपय मेरो सहकर्मी साथीहरू हुनुहुन्थ्यो, प्रमुख जिल्ला अधिकारीको रूपमा उहाँहरूसँग भेटघाट गर्ने हिसाबले आएँ होला, कहिले म आफै पनि मेरो बच्चाहरूको नागरिकता बनाउन आएँ होला। त्यतिखेरको दृश्यहरू मैले देखेको दृश्यहरू चाहिँ असाध्यै पृथक थिए। बाहिर सेवाग्राहीहरू सबै हजारको सङ्ख्याको सेवाग्राहीहरू तपाईँहरू कल्पना गर्नुहोस् बाहिर र हामी कर्मचारीहरू भित्र हुँदाखेरिको अवस्था थियो त्यो। त्यसमा लामो लाइनहरू, त्यसपछि गएर झ्याल झ्यालबाट उफ्रिएर अनि झुन्डिएर झ्यालमा झुन्डिएर सेवा लिनुपर्ने बाध्यात्मक अवस्था मैले आफैले पनि देखेको हो। र मैले मेरो बच्चाको नागरिकता लिँदा 1.5 वर्ष अगाडि मलाई नै 2 दिन लागेको हो मेरो आफ्नै बच्चाको नागरिकता लिँदाखेरि। मैले त्यो अवस्थाबाट हेर्दै गर्दा सेवाग्राहीहरूलाई हामी कसरी सबभन्दा राम्रो सेवा दिन सक्छौँ भन्ने खोजी गर्दै जाँदा यो मोडेल हाम्रो जन्मेको हो। यो मोडेललाई हामीले के भन्यौँ भने पब्लिक अनाउन्समेन्ट सिस्टम, छोटकरीमा PAS pass. Pass भनेको अब क्यु अथवा टोकन सिस्टममा हरेकलाई पास गर्दै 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 हाम्रो जिम्मेवारी पनि हामी पास हुनु पर्यो एकातिर। अर्कोतिर पब्लिक अनाउन्समेन्ट सिस्टम भनेको नागरिकलाई सम्बोधन गर्ने प्रणाली, हाम्रो सेवाग्राही भनेको नागरिक। अनि अर्को कुरा अहिलेको सरकारको यो नागरिक सरकारको सबभन्दा ठुलो प्राथमिकता पनि सुशासन छ।
र सुशासन भन्ने बित्तिकै यो भित्र पारदर्शिता, भ्रष्टाचारको अन्त्य लगायतका विषयहरू स्वतः जोडिएर आउने विषयहरू भए र यी सबै विषयहरूलाई हामीले एकदम माइक्रो लेभलबाट सम्बोधन गर्ने प्रयास गरेका छौँ। अझै पनि हामीलाई यो भवन अपर्याप्त छ, त्यसले गर्दाखेरि त्यो सेवाग्राहीको अलिकति चापलाई अझै व्यवस्थापन गर्नलाई अझै धेरै मेहनत गर्न बाँकी छ। हुँदाहुँदै पनि यो क्राइसिसको समयमा हामीले झन्डै 70 देखि 80 दिनमा यसका सफ्टवेयरहरू, यसका सिस्टमहरू, यसको हार्डवेयरहरू अनि कम्प्युटरहरू अहिले हजुरले हेर्नुभयो भने मेरो अफिसरहरूदेखि लिएर हरेक डेस्कमा सबैले टच स्क्रिन कम्प्युटर प्रयोग गर्नुहुन्छ। यी सबै कुराहरू हामीले सहयोगी विभिन्न खालका संस्थाहरू, विभिन्न प्रतिष्ठानहरू, विभिन्न व्यक्तिहरू जसले जे सहयोग गर्न सक्नुहुन्छ दिनुहोस् भन्यौँ, तर हाम्रो निड अनुसार माग्यौँ। उहाँले दिएको चिज लिएनौँ हामीले। हामीलाई नमिल्ने चिज भयो भने हामीलाई वेटिङ लाउन्जमा दिने कुर्सीहरू दिँदाखेरि पनि हामीलाई यो क्वालिटीको, यो स्ट्यान्डर्डको दिनुहोस्, तपाईँले अन्यत्र दिए जस्तोले हामी लिँदैनौँ भनेर उहाँहरूलाई फर्काएका पनि छौँ। त्यो गर्दै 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 लगेर अघि मैले भने यो नागरिक सम्बोधन प्रणाली, नागरिकलाई के भनेर सम्बोधन भन्दा सुशासन सुरु भयो है भन्ने सम्बोधन, अनि त्यसपछि गएर जवाफदेहिताको घोषणा पनि हो यो सँगसँगै, अनि सँगसँगै पारदर्शिता, अनि त्यसपछि सेवा प्राप्त गर्नका लागि लाग्ने झन्झटहरूदेखि लिएर सबै कुराहरू समाधान सम्भव छ है भन्ने एउटा मोडेलको घोषणा पनि हो यो। यसो भन्दै गर्दा पब्लिक अनाउन्समेन्ट सिस्टम भन्दाखेरि यसको ठुलो बृहत्तर महत्त्व चाहिँ पब्लिकलाई सम्बोधन गर्न राज्यका सरकारका निकायहरू, निजामती प्रशासन सक्षम छ, गर्न सक्यो गर्यो भनेदेखि अवश्य पनि सम्भव छ भन्ने घोषणा पनि सँगै यसले समेटेको छ। माननीय मन्त्रीज्यू, हामीलाई आज एकदम खुसी लागेको छ। माननीय मन्त्रीज्यूले सुरुदेखि एकदमै चासो राख्नु पनि भएको थियो। त्यसै गरी अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यसपछि माननीय गृहमन्त्रीज्यूले उहाँले आफैले उद्घाटन गर्नुभयो। अहिले बाहिरपट्टि हामीले यसलाई के भनेका छौँ भने यो मोडेल हामीले जेनजी सुशासन योद्धा नेपाल सरकारले घोषणा गरेका 46 जना जो जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीदहरू हुनुहुन्छ उहाँहरूप्रति समर्पित भनेर बाहिरपट्टि हामीले जुन यसको शिला अनावरण गर्नुभएको छ माननीय गृहमन्त्रीज्यूले, त्यसमा हामीले यही म्यासेज राखेका छौँ। उहाँहरूप्रति समर्पित भन्दै गर्दा उहाँहरूले खोजेको सुशासन यो हुनसक्छ कि भन्ने एउटा मोडेल चाहिँ हामीले पस्कने प्रयास गरेका छौँ। यसलाई फेरि पनि यो यसमा पनि रिफाइन गर्दै, यसलाई रिडिजाइन गर्दै, डेभलप गर्दै लिएर जानुपर्नेछ। यसमा 4-5 जना यो आइटीको, त्यसपछि गएर अन्य प्रकारका कन्सल्ट्यान्ट साथीहरूलाई पनि हामीले लिएका छौँ। यसमा एकजना इन्जिनियरले असाध्यै अहोरात्र मेहनत गर्नुभएको छ यो टोकन प्रणालीदेखि लिएर सबै, अनि हरेक इन्स्ट्रुमेन्टहरू असाध्यै हाई क्वालिटीको हामीले लिएका छौँ। मैले अहिले निवेदन गरेँ, यहीँ हामी हेऱ्यौँ भने यो स्मार्ट बोर्ड छ अगाडि, यो काठमाडौँ महानगरपालिकाबाट सहायता स्वरूप प्राप्त भएको हामीलाई उहाँले दिनुभएको छ। यो यी बस्दै गरेका कुर्सीहरू पनि कोही कसैले यस्तै गरी दाताहरूले सहयोग गरेर हामी यसमा बसिरहेका छौँ। यसरी क्रमशः अघि बढाएका छौँ र यो सबै गर्दा झन्डै यो सिस्टम र सफ्टवेयरपट्टिको भाग चाहिँ हामीले जुन देख्यौँ आज, टेलिभिजन स्क्रिनहरू, यसका सफ्टवेयर अनि विभिन्न प्याकेजका कामहरू भएका छन्। यो चाहिँ हामी स्थानीय तहहरू, काठमाडौँका विभिन्न स्थानीय तहहरूबाट सहयोग लिने गरी जम्मा जम्मी यो यतापट्टिको सर्भिस डेलिभरीको मोडेलको चाहिँ 50 देखि 60 लाखको हाराहारीको मात्र खर्च छ। यो अफिसको समग्र सेटअप बाहेकको त्यो मैले सर्भिस डेलिभरीको मोडेलतर्फ जोड्न चाहेँ। हजुर, माननीय मन्त्रीज्यूलाई मैले यति कुराहरू राखेँ। सायद सञ्चारकर्मी साथीहरू, अघि पत्रकार साथीहरूले पनि जिज्ञासा केही राख्न खोज्दै हुनुहुन्थ्यो, यसले मलाई लाग्छ तपाईँहरूको जिज्ञासाहरूलाई पनि सम्बोधन गर्यो भन्ने मेरो अनुभूति छ र अनुरोध पनि छ। धन्यवाद।
एकदमै खुसी लाग्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ आएर। अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ पब्लिक अनाउन्समेन्ट सर्भिस जुन दिएको छ जनताको लागि, यो साँच्चीकै प्रभावकारी भएको महसुस हामीले पनि गऱ्यौँ। पासपोर्ट लिन जाँदा होस्, नागरिकता बनाउँदा होस्, अथवा चाहिँ नागरिकताको चाहिँ प्रतिलिपि बनाउँदा होस्, नाबालकलाई नागरिकता दिँदा होस्, अथवा अरू विभिन्न खालका प्रशासनिक कामहरू र जनतालाई दिनुपर्ने सेवाका कामहरूमा अहिले पब्लिक एनाउन्समेन्ट सर्भिस मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेको काम र प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा भएको कामको म उच्च प्रशंसा गर्न चाहन्छु। यो चाहिँ जेनजी जनआन्दोलनको जगमा बनेको सरकार र जेनजीहरूको एउटा महत्त्वपूर्ण मागमध्ये चाहिँ सुशासन हो र त्यो सुशासनको अनुभूतिको लागि चाहिँ ठुलो खर्च गर्नु पर्दैन कि केही खर्च गरेर पनि जस्तो पासपोर्ट बनाउने कुरा, लाल पूर्जा बनाउने कुरा, नागरिकता दिने कुरा अथवा राष्ट्रिय परिचय पत्र दिने कुरा, अरू कुराहरू, यस्ता कैयौँ कुराहरू चाहिँ लाइसेन्स दिने कुरा, यस्ता कैयौँ कुराहरू चाहिँ थोर बहुत केही अलिकति बढी लगानी गरेर जनतालाई छिटो छरितो र चुस्त दुरुस्त सेवा प्रवाह दिन सकिन्छ। आज मलाई के खुसी लाग्यो भने सबैभन्दा ठुलो कुराहरू गरिराख्न भन्दा तपाईँले अघि भन्नुभयो नि जस्तो चाहिँ यहाँ आएकोले 30 मिनटदेखि 1 घन्टा अथवा बढी 2 घन्टामा र 3 घन्टा लाग्ला, यतिमा चाहिँ नागरिकता पाउन सक्छ कागज लिएर आएपछि भनेपछि त सामान्यतया नागरिकता बनाउने जीवनकै सबैभन्दा ठुलो एउटा चाहिँ उत्सव मध्येको एक हुन्छ हरेक व्यक्तिलाई। आफू चाहिँ हैन एउटा उमेर पुगेपछि नागरिकता बनाउने र नागरिकता प्राप्त गर्ने, अब म साँच्चीकै कम्प्लिट सिटिजन भएँ, जिम्मेवार नागरिक भएँ भन्ने हिसाबको त्यो बनाउन आउनको लागि सुरुवातमै उसलाई चाहिँ झन्झट नभइकन स्वतस्फूर्त रूपमा सजिलोसँग तपाईँको चाहिँ वेटिङ लाउन्जहरूमा राखेर तपाईँको चिसो तातो सबै चाहिँ नि वातानुकूलित बनाएर वाइफाईको सुविधा दिएर मजाले कुर्सीमा बसेर टोकन लिएर आफ्नो पालो आएपछि मात्रै गए भयो, नभए आफ्ना जे जे काम भए पनि कुर्सीमा बसेर गरे भयो भनेपछि उसले त्यो 2 घन्टा बस्दाखेरि पनि मैले बसेँ कुर्नु पर्यो भनेको जस्तो अनुभव गर्दैन नि त। उसको काम त 10 देखि 15 मिनटमा भयो, अरू बाँकी काम मजाले कुर्सीमा बसेको छ, वाइफाई चलाएको छ, इन्टरनेट मार्फत सबै हेरेको छ, सजिलोसँग बसेको छ, बुढाबुढीलाई सजिलो भएको छ, पालो कुर्नु परेको छैन भनेपछि अब हामी जाने बाटो नै त्यता हो। सुशासनको अनुभूति यसरी तपाईँले पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत जे सुरु गर्नुभयो यो चाहिँ एकदमै राम्रो सुरुवात भयो। 77 जिल्लामा यसलाई अब हामीले लागू गर्न सक्यौँ भनेदेखि जनताहरू एकदमै लाभान्वित हुन्छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयकै कुरा गर्दाखेरि 800देखि 1000-1200सम्मको चाप हुने चाहिँ जिल्ला प्रशासन कार्यालयमा यसरी सुरुवात हुनु राम्रो हो र यसले चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा उहाँको ठुलो अठोट र दृढता, उहाँको प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूको के हो भनेदेखि भ्रष्टाचार नियन्त्रण गर्ने र अर्को कुरा भनेको सुशासनको अनुभूति जनतालाई गराउने। त्यसकारणले यो दुईवटा महत्त्वपूर्ण काम जुन जेनजीको पनि माग हो, यसको सुरुवात यसरी भएको देख्दा मलाई खुसी लागेको छ र म तपाईँहरू मार्फत पनि सारा नेपाली जनतालाई र सरकारी कर्मचारीहरूलाई पनि, राष्ट्रसेवक कर्मचारीहरूलाई के भन्छु भने जनतालाई परिवर्तनको अनुभूति चाहिँ हाम्रा सरकारी कार्यालयहरूबाटै हुनुपर्छ र यी यस्ता कदमहरूबाट हुनुपर्छ। यतातिर अगाडिको हामी चाहिँ बढ्यौँ भने कर्मचारी र जनता चाहिँ हामी नङमासु हो, त्यो साँच्चीकै हो, त्यो कुरा अझ स्थापित भएर जान्छ र हामी जनताका सेवक हौँ, कर्मचारी पनि र राजनीतिक कर्मी पनि भन्ने अनुभूति चाहिँ हामीले जति सक्दो जनतालाई बढी दिलाउन सकौँ त्यति बढी जनतालाई यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो, कर्मचारी मेरा हुन्, राजनीतिक दल र पार्टीहरू पनि हाम्रा हुन् र जनताका लागि हुन् भन्ने अनुभूति हुन्छ। त्यसको सुरुवात काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत गरेको छ। यसमा म फेरि पनि तपाईँहरूलाई सबभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ नि बधाई भन्न चाहन्छु। दोस्रोमा तपाईँहरूलाई म चाहिँ नि शुभकामना भन्न चाहन्छु यसको निरन्तरताको लागि र तेस्रो कुरा चाहिँ तपाईँहरूलाई म सरकारको तर्फबाट एउटा चाहिँ नि प्रवक्ताको तर्फबाट र मन्त्रीको तर्फबाट तपाईँहरूलाई म धन्यवाद र आभार भन्न पनि चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई है। हस्, thank you.